एभ्रिवन, आजको क्लासमा चाहिँ हामीले Nepal in ancient and medieval टाइम्सको बारेमा चाहिँ अध्ययन गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो हिस्ट्री अन्तर्गत पर्दछ र त्यस अन्तर्गत हामीले हिस्टोरिसिटी अफ नेपाल अनि brief history of ancient Nepal, जुनमा चाहिँ Gopal dynasty, Mahishpal dynasty, Kirat dynasty पर्छ। अनि त्यसपछि चाहिँ हाम्रो Malla rule in Nepal, division of Malla kingdom, अब डिभिजन कसरी भयो, मल्ल राजाहरू कसरी छुटे, introduction to the Baisi and Chaubisi principalities होइन, र causes of fall of Malla kingdom, Malla किङडमकै कसरी चाहिँ यो माथिपट्टि चाहिँ कसरी डिभाइड भएका थिए र तलपट्टि चाहिँ अब तिनीहरू हराउनु पतन हुनुको कारणहरू चाहिँ के के थियो त, त्यसको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ। अन्त त्यस्तो जान्नुभन्दा पहिला चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हिस्ट्री भनेको not just एउटा कन्सेप्ट, not just हाम्रो हिस्ट्री भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू पर्छ। जस्तो त्यसमा प्रिभियस लका कुराहरू होइन, इकोनोमीको कुराहरू, पोलिसीको कुराहरू, लिडरसिपको कुराहरू, को कोले कसरी लिडरसिप गर्दै आए, देशलाई कसरी हाँक्दै गए, रिभोल्युसनको कुराहरू कसरी रिभोल्युट हुँदै गयो होइन, आइडियोलोजीको कुराहरू, प्रोटेस्टको कुन कुन प्रोटेस्टहरू, अब नेपालमा त 2007 होइन, त्यसपछि हाम्रो 2047, त्यसपछि 2061 62 होइन, त्यसपछि हाम्रो गएर चाहिँ अनि हामी अस्ति भर्खर पनि हाम्रो जेनजीहरूको प्रोटेस्ट भएको थियो, यो कुराहरू थियो होइन। यो चाहिँ चेन्जको लागि प्रोटेस्टहरूको कुराहरू, वारको कुराहरू, गभर्मेन्ट चेन्जको कुराहरू, सबै कुराहरू चाहिँ हिस्ट्रीमा पर्छन्। र चाहिँ पहिला कसरी चाहिँ अब आफ्नो देशमा चाहिँ कस्ता कस्ता घटनाहरू भएका थिए, कुन कुन राजाहरू पहिला त राजाको उस थियो, कुन कुन राजाहरूले शासन गरेका थिए, राजाको पालामा के के कामहरू भएका थिए, इकोनोमिक कन्डिसन, सोसियो कन्डिसन कस्तो थियो, त्यो कुराहरू चाहिँ हामीले हिस्ट्रीमा चाहिँ पढ्छौँ। र हिस्ट्री भनेको के हो त, भर्खरै पनि हामीले कुरा गरियो। हिस्ट्री भनेको चाहिँ के हो त भन्दा हामीले चाहिँ स्टडी अफ the past, आफ्नो पहिला चाहिँ आफ्नो देशमा चाहिँ के कस्ता क्रियाकलापहरू, के कस्ता एक्टिभिटिजहरू भयो, कसले लिड गर्यो होइन, economic change, socio political change के कस्तो भयो त, कसको पालामा कसरी भयो त, प्रोटेस्टहरू के के भयो त, त्यो सबै कुराहरू, इभेन्टका कुराहरू, सबै कुराहरू चाहिँ हाम्रो हिस्ट्रीमा आउँछ है। र चाहिँ अब human beings have always been interested in understanding and interpreting their past for many reason होइन। हामीलाई पनि त अब पास्टसँग कस्तो हाम्रो पास्ट, अब हामीलाई हाम्रो पनि एउटा पास्ट छ, हामीलाई हाम्रो जीवनकालमा सानोदेखि अहिलेसम्म के के भयो भनेर पास्टमा कस्ता कस्ता घटनाहरू भयो, त्यो घटनाहरू हामीलाई थाहा छ। त्यसबाट हामीले नलेज गेनहरू धेरै गऱ्यौँ, धेरै सिकाइहरू गऱ्यौँ, धेरै भोगाइहरूबाट हामीले धेरै कुरा सिकियो अहिलेसम्मको पार्टमा होइन। यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, यसरी बोल्नुपर्छ, यसरी बोल्न हुँदैन, मान्छेहरूसँग कम्युनिकेसन गर्दा यसरी गर्नुपर्छ होइन। अनि यो कुरा गर्नु राम्रो हो, यो कुरा गर्नु नराम्रो हो, त्यो हामीलाई सबै पास्ट एक्सपिरियन्स र नलेजले गर्दा चाहिँ हामीलाई अहिले थाहा भएको छ। सो हिस्ट्री पनि त्यही हो। हिस्ट्री हामीले चाहिँ अब किन जान्नुपर्छ भनेर आउन सक्छ कि किन जान्नुपर्छ नेपालको हिस्ट्रीको बारेमा। हामीले चाहिँ नेपालको हिस्ट्री जान्यौँ भने को कोले लिड गर्यो, कसरी गर्यो, कस्तो इकोनोमिक र सोसियो कल्चर कस्तो थियो होइन, कस्तो सिचुएसन आयो भने चाहिँ प्रोटेस्ट हुन्छ होइन, कस्तो अनि देशमा डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट गर्नका लागि के कस्ता क्रियाकलापहरू भएका थिए पहिला है, ती सबै कुराहरू जान्नका लागि, नलेज गेन गर्नका लागि एक्सपिरियन्स पनि त्यहाँबाट पनि आउँछ। एक्सपिरियन्स अरूका कुराहरू सुनाइबाट या चाहिँ आफूले आफ्नो देशको बारेमा, पास्टको बारेमा पढेर होइन, पहिला यस्तो भएको थियो, अब यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ नि त। सो स्पेसल्ली त्यो कारणले गर्दा पनि हामीले हिस्ट्रीको बारेमा चाहिँ एकदम थाहा हुनुपर्ने जरुरी छ है। त्यसो अर्को च्याप्टरमा जाऊँ। अब हिस्ट्री, अब यो सबै कुराहरू छ, मैले सबै कुराहरू चाहिँ भनेन तपाईँहरूलाई, सिम्पली हिस्ट्रीको बारेमा अब अघि डिस्कस गरेकै कुरा हो। अब हिस्टोरिसिटी भनेको के हो त भन्ने कुरा जाऊँ। हिस्टोरिसिटी है, हिस्टोरिसिटी भनेको चाहिँ के हो भने पास्टको बारेमा एक्युरेट र ट्रु इन्फर्मेसन भनेकै हिस्टोरिसिटी हो कि है। भन्नु चाहिँ प्रमाण गरिएका, अब कुनै कुनै कुराहरू त पहिला यो भएको थियो, पहिला यो भएको है छ भन्ने है छ भएको थियो, उहाँ एउटा उसले भन्नुभएको, त्यस्तो कुराहरू चाहिँ मान्यता हुन्न कि। एक्युरेट ठ्याक्कै यो भएको हो होइन, अध्ययन स्टडी गर्दाखेरि चाहिँ यो भएको है छ पहिला पास्टमा भनेर हामीले फाइन्ड आउट गऱ्यौँ पायौँ भने होइन, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा त्यसलाई चाहिँ हिस्टोरिसिटी भन्न सक्छौँ कि। किनभने त्यो कन्फर्म भएको चिज, पास्टको एक्टिभिटिजहरू कन्फर्म भएको चिज चाहिँ जुन चाहिँ के सो गरे भन्दा एक्युरेट छ र चाहिँ ट्रु हो भन्ने कुराहरू नै चाहिँ हिस्टोरिसिटीमा चाहिँ आउँछ कि। सो यसलाई सिम्पली एक्सप्लेन गर्दा के हो भने पास्टका जति पनि क्रियाकलापहरू भएछन् जुन चाहिँ रियालिटीमै भएछन्।
है। कसैले भने यो भएको थियो भने भन्दा पनि यो भएकै थियो कि, जस्तो प्रमाणै छ, हामीसँग प्रमाणै छ, हामीसँग प्रमाणै छ है। त्यो प्रमाण भएको कुरालाई नै हिस्टोरिसिटी भन्छ। जस्तो historicity refers to the degree to which something can be confirm as a true and accurate representation of the past. पास्टको accurate र ट्रु रिप्रेजेन्टेसन भनेको के हो त भन्दा हिस्टोरिसिटी हो है। यो कुराहरू छ। अनि यहाँ आज हामीले अझै पनि फर्दर मोर के एक्सप्लेन गर्न सक्छौँ भने it is a term used to describe the authenticity and accuracy of historical information, event and artifacts है। अब पहिला के के भएका हुन् त होइन, त्यो एक्वारेट, त्यसको एक्वारेट इन्फर्मेसनहरू र चाहिँ त्यो भएकै हो भन्ने कुराहरू चाहिँ हामीले त्यसरी चाहिँ के गर्न सक्छौँ भन्दा त्यो भएकै चिजहरू नै के हो त भन्दा हिस्टोरिसिटी हो है। अब यो केमा इन्भल्भ हुन्छ भन्दा अब यो सबै कुराहरू गरिसकेपछि अब हिस्टोरिकल डकुमेन्टहरूको इन्टरप्रिटेसन, एनालाइसिस गर्छ, artifacts and evidence to understand the context and accuracy of historical events है। यो कुराहरू छ। अब यो केमा बेस्ड हुन्छ, what really happen, के भएको थियो पहिला होइन, त्यो कुराहरू what really happen, अनि analyzing the reliability of primary source and other evidence होइन, एभिडेन्सहरूको लागि पनि एनालाइज गर्छ र लास्टमा कन्फर्म गर्ने काम चाहिँ गर्छ कि पास्टमा यो भएको थियो भनेर। हिस्टोरिसिटी अफ नेपालको कुरा गर्दा किराँत अब हामीलाई कुन कुन उसहरूले चाहिँ उस गरे भन्दा किराँती पिरियड्स 800 बिसीबाट स्टार्टिङ थियो, त्यसपछि 800 बिसीसम्म चाहिँ उस भयो होइन, शासन गऱ्यो। अनि त्यसपछि लिच्छवी डाइनेस्टी 4thदेखि 9th सेन्चुरीसम्म, मल्ल डाइनेस्टी 12देखि 18 सेन्चुरीसम्म। अनि अब त्यसपछि हामीले पढिन्छ unification by king Prithvinarayan Shah होइन, अनि शाह डाइनेस्टी, त्यसपछि डेमोक्रेटिक मुभमेन्ट एन्ड सिभिल वारको कुराहरू 20th र 21 सेन्चुरीमा भएको थियो। यो कुराहरू चाहिँ हामीले हिस्टोरिसिटी अन्तर्गत पर्छ। यो भनेको कन्फर्म भएको कुरा हो होइन, यो चाहिँ भएका हाम्रो पास्टमा भएका कुराहरू हो, त्यही भएर यसलाई चाहिँ हामीले हिस्टोरिसिटी अफ नेपाल भनेर चाहिँ भन्यौँ। Origin of the name Nepal, अब यो चाहिँ इक्जाममा सर्ट क्वेसनमा 2 मार्क्समा सोध्न सक्छ। तिब्बत ल्याङ्ग्वेजमा नेपाल कसरी नामाकरण भयो भनेर सोध्न सक्छ। अब त्यसमा ने भनेको हाउस एन्ड पाल भनेको वुल, भनेको चाहिँ एउटा हाउस अफ वुल, एउटा हाउस अफ वुल भनेर चाहिँ तिब्बत ल्याङ्ग्वेजमा त्यसरी चाहिँ भन्छ। अब भनेको चाहिँ के त भन्दा उनले बनेको घर, त्यसरी चाहिँ तिब्बतियन ल्याङ्ग्वेजमा चाहिँ नेपाललाई चाहिँ नामाकरण गरेको हुन्थ्यो। र पहिला चाहिँ नेपाल चाहिँ अब उन एकदम धेरै प्रड्युस गर्थ्यो होइन नेपालले, र डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ के गर्थ्यो, एक्सपोर्ट गर्थ्यो। र तिब्बतको भाषामा चाहिँ हाउस अफ वुल भनेकै चाहिँ के हो त नेपाल, नेपालको नामाकरण चाहिँ house of wool. Nepal meaning के हो भनेर आउँछ, नेपाली चाहिँ हाउस अफ वुल भनेर चाहिँ according to the Tibetan language भनेर हामीले भन्न सक्छौँ। अब लेप्चा ल्याङ्ग्वेजमा चाहिँ Ne means sacred and Pal means cave or nation that refer to means that sacred cave or sacred nation in Lepcha language अरे है। Ne means sacred and Pal means के त केभ है। केभ भनेर चाहिँ के त भन्दा लेप्चा ल्याङ्ग्वेज अनुसार चाहिँ नेपालको नामाकरण भएको छ। यसको मतलब चाहिँ के भन्दा पवित्र भूमि। अब ने भनेको चाहिँ सेक्रेड पवित्र र अनि चाहिँ पाल मिन्स नेसन, पवित्र नेसन चाहिँ भनेर चाहिँ नामाकरण गरिएको रहेछ नेपाललाई। नेवार ल्याङ्ग्वेजमा चाहिँ अब Ne means middle and Pa means country situated in Himalayan. अब हिमालयन मिडलमा सिचुएटेड र हिमालयन पनि भएको कारणले गर्दा चाहिँ नेवारमा चाहिँ नेपाललाई चाहिँ यसरी अर्थ लगाइँदो रहेछ। अनि हिन्दू रिलिजियस टेक्स्टमा चाहिँ अब serve as protected the country and the country's name become the Nepal है। Text refer that religious saint name Ne serve as protected the country and then country's name become the Nepal. So protected country भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ नेपाल चाहिँ यसरी चाहिँ नामाकरण गरियो है। त्यो चाहिँ हामी अर्कोमा गइहालौँ ढिला नगरी। सो हिस्ट्री अफ नेपालमा, हिस्ट्री अफ नेपाल हामीले कुरा गर्दा ancient period up to 936 BS अनि मेडिएभल पिरियडमा चाहिँ 936 बिएसदेखि 1825 बिएससम्म, मोडर्न पिरियडमा चाहिँ 1825 बिएसदेखि अहिलेसम्म। र यसमा हामीले पढ्ने भनेको अहिले चाहिँ यति पढ्छौँ अनि त्यसपछि यो सबै कुराहरू चाहिँ हामीले यो पढ्नुपर्ने हुन्छ हिस्ट्रीमा। Gopal dynasty, Mahishpal dynasty, Kirat dynasty, Licchavi dynasty, यता नेपाल मण्डल अनि सिमरान नगढ है, अनि खास किङडम, बाइस एन्ड चौबिसे राज्यहरू, अनि unification first phase, second phase, third phase, Rana regime, democracy, panchayat system, अनि रिस्टोरेसन अफ डेमोक्रेसी जुन 2047 सालमा भएको थियो। यो सबै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। र त्यसमा आज अहिले हामीले हिस्टोरिकल पिरियड इन नेपालमा गोपाल पिरियड, महिषपाल पिरियड र किराँत पिरियड, लिच्छवी पिरियड, मल्ल पिरियड र शाह पिरियडको बारेमा डिस्कस गर्छौँ। सुरुमा गोपाल पिरियड जुन चाहिँ 1500देखि 1000 बिसीसम्म उनीहरूले चाहिँ राज गरेका थिए, जसमा चाहिँ के भनिन्छ भने गोपाल डाइनेस्टीहरू चाहिँ इन्डियाबाट नेपालमा छिरेको पाइन्छ, जुन चाहिँ इन्डियाको मथुराबाट चाहिँ उनीहरू आएका हुन्छन् र उनीहरू विशेष गरी काउ हर्डर्स हुन्छन्, गाई चराउने काम चाहिँ उनीहरूको प्रमुख पेसा हुन्छ। र यो चाहिँ कहाँ किङडमहरू कहाँ एक्सटेन्डेड हुन्छन्, कहाँ अवस्थित हुन्छ भन्दा, कहाँ फैलिएका हुन्छन् भन्दा दुधकोसी इन the east र त्रिशुली गङ्गा इन the वेस्टसम्म चाहिँ यिनीहरू फैलिएका हुन्छन् र Gosaikunda in the north and Chitlang in the south त्यतिसम्म चाहिँ यिनीहरूले राज गरेका हुन्थे पहिला। र literally go means cow and pal means herd होइन। गोपाल चाहिँ त्यसरी, अब गोपालको मिनिङ के हो भन्दा चाहिँ गो भन्यो भने काउ गाई भन्दो रहेछ, पाल भनेको तिनीहरूलाई चराउने काम है। अब आठवटा किङले चाहिँ रुल गरे अनि फर्स्ट किङ, यो चाहिँ फर्स्ट किङ र लास्ट किङ चाहिँ थाहा हुनुपर्छ किनभने इक्जाममा पनि सोध्न सक्छ। First king Bhuktaman, last king Jitgupta. अनि अब के के क्रियाकलापहरू भयो भन्दा पशुपति वाज बिल्ड अनि they use to rule from Mata Tirtha in Kathmandu है। माता तीर्थबाट चाहिँ उनीहरूले रुल गर्ने काम गर्थे, देश चलाउने काम गर्थे। अर्गनाइज्ड ह्युमन सेटलमेन्ट चाहिँ राम्रो भएको थियो केटिएम भ्यालीमा। अरू नेपाल काठमाडौँ पहिला चाहिँ काठमाडौँ भ्यालीलाई मात्रै नेपाल भनिन्थ्यो। यो कुराहरू चाहिँ हामीले सम्झिनुपर्छ है। र first ruling dynasty of Nepal features के हो त, पहिलो रुलिङ डाइनेस्टी हो। पशुपतिनाथ चाहिँ बिल्ड भयो र वर्सिप पूजा गर्न नै सुरु गरियो। अर्गनाइज ह्युमन सेटलमेन्ट थियो, भर्खर हामीले कुरा गरियो। र काठमाडौँ भ्यालीलाई मात्रै नेपाल भनिन्थ्यो। टेरिटोरी भनेको चाहिँ अब दुधकोसी इन the east अनि त्रिशुली इन the West अनि Gosaikunda in north and Chitlang in साउथसम्म चाहिँ फैलिएको थियो। The main economic activity of this period was animal husbandry and agriculture obviously है। यो कुराहरू थियो। र अब गोपाल डाइनेस्टीमा यो कुराहरू सम्झ्यो हजुरले धेरै केही सम्झिनु पर्दैन। अनि द्वारपाल युगबाट एराइभ भयो, रुल फ्रम माता तीर्थबाट रुल गर्थे उनीहरूले। पशुपतिनाथको डेभलपमेन्ट गरे अनि इकोनोमिक डेभलपमेन्ट पनि त्यसमा बुस्ट भइरहेको थियो अनि टेरिटोरियल एक्सपेन्सन पनि भइरहेको थियो होइन, सिमाना पनि अलिकति एक्सपेन्सन भइरहेको थियो। अर्गनाइज सेटलमेन्ट, ह्युमन सेटलमेन्ट राम्रो थियो र नेपालको नाम चाहिँ काठमाडौँ भ्यालीलाई मात्रै दिएको थियो। सेकेन्डमा छ the Mahishpal period होइन, त्यो जसलाई अभिर पनि भन्छ, अहिर पनि हुन्छ भन्छ है, जुन चाहिँ 1000देखि 1000 to up to 800 बिसीसम्म उनीहरूले राज गरेका थिए। र चाहिँ फर्स्ट किङ भनेको हाम्रो बारसिंह थिए भने, बरसिंह थिए भने लास्ट किङ भुवन सिंह थियो। बिबीबाट आउँदो रहेछ, सम्झिन पनि सजिलो छ। र नेपालमा चाहिँ अब गोपाल डाइनेस्टीको पतन भइसकेपछि महिषपाल जुन चाहिँ भैँसी पालनलाई चाहिँ एकदम प्रख्यात, उनीहरू चाहिँ भैँसी पालन भनेर चाहिँ हामीले उनीहरूलाई चिन्न सक्छौँ। र चाहिँ अब लास्ट राजा जुन चाहिँ अब जितगुप्तलाई चाहिँ उनीहरूले हराएर आफ्नो डाइनेस्टी चाहिँ सुरुवात गरेका थिए, आफ्नो रुल चाहिँ सुचारू गरेका थिए नेपालमा चाहिँ। र three kings had reigned in Abhir dynasty है, सरी रिजाइन भन्ने छु, रिग्नेड रहेछ। Barsingh rule for 49 years, Jasa rule for, तिनवटा किङले मात्रै रुल गरेका छन् कि नेपालमा है महिषपाल पिरियडमा चाहिँ, जुन चाहिँ अब हाम्रो बारसिंहले 49 वर्ष अनि त्यसपछि जया सिंहले चाहिँ हाम्रो जय भने पनि हुन्छ, जय सिंहले चाहिँ हाम्रो 71 इयर्स 7 मन्थ अनि भुवन सिंहले चाहिँ 41 वर्ष चाहिँ रुल गरेका छन् है। अनि माता तीर्थ नै क्यापिटल रहेछ यहाँ पनि। अनि south of Kirtipur in Kathmandu है त्यो भ्याली, अनि हाम्रो south of Kirtipur in Kathmandu valley. त्यस्तै गरी अनि the last king Bhuwan Singh was defected by the Kirat. अब त्यसपछि किराँत एलेम्बरबाट भनेपछि एलेम्बरबाट उनी डिफेक्ट भएर अनि त्यो चाहिँ किराँत डाइनेस्टी सुरु भएको छ। र लास्ट फर्स्ट किराँतियन किङ भनेको एलेम्बर भनेर यहीँ हामीले थाहा पाउन सक्छौँ है। Main occupation agriculture, animal husbandry and some local इन्डस्ट्रीहरू थिए। 161 वर्ष चाहिँ उनीहरूले रुल गरेर तिनवटा किङहरूले मात्रै चाहिँ रुल गरे है नेपालमा महिषपाली पिरियडमा। र त्यसपछि हाम्रो किराँतियन पिरियड आउँछ। अब यसमा पनि हाम्रो त्योभन्दा पहिला महिषपाली पिरियडमा पनि अब केही कुराहरू आयो भने चाहिँ फिचर्सहरू आउन सक्छ। त्यसमा एग्रिकल्चर, एनिमल हस्बेन्ड्री अनि लोकल इन्डस्ट्रीहरू खुलेको थियो। अनि सेटलमेन्ट, ह्युमन सेटलमेन्ट थियो होइन। त्यसपछि इकोनोमिक ग्रोथ चाहिँ बुस्ट भइरहेको थियो। त्यो कुराहरू चाहिँ हामीले त्यसरी मिलाएर चाहिँ हामीले लिन सक्छौँ। किराँती पिरियड चाहिँ 800 BC to 300 एडीसम्म चाहिँ शासन उनीहरूले गरेका थिए। फर्स्ट किङ एलेम्बर, जुन चाहिँ अब हाम्रो यो हाम्रो लास्ट किङ के अरे महिषपाल लास्ट किङ चाहिँ अब भुवन सिंहलाई चाहिँ डिफेक्ट गरेर किराँत एलेम्बरले चाहिँ आफ्नो किराँती डाइनेस्टी सुरु गरेका थिए र लास्ट किङ चाहिँ गस्ती रहेका थिए। अब 526 वर्ष नेपालमा चाहिँ राज गरे। अब त्यसमा पनि अब को कोले कति गरे भनेर यहाँ देखाएको छ। अनि क्यापिटल चाहिँ हाम्रो अघिसम्म क्यापिटल चाहिँ हाम्रो माता तीर्थ थियो भने अब चाहिँ के हो, गोकर्णबाट उनीहरूले शासन उस गरेका थिए। They have suppose to have enter in Nepal in 7th to 8th सेन्चुरीमा चाहिँ उनीहरू नेपाल प्रवेश गरेका थिए। त्यसपछि गौतम बुद्ध चाहिँ काठमाडौँमा चाहिँ भिजिट गरेका थिए किराँत पिरियडमा भनेर चाहिँ हामीले हिस्ट्रीको अध्ययनबाट हामीले थाहा पाउँछौँ। र त्यसपछि जिते दस्ती इस्टाब्लिस बुद्धिज्म इन काठमाडौँ, त्यसपछि चाहिँ बुद्धिज्म चाहिँ इस्टाब्लिस भएको थियो। र अर्को कुरा Ashoka also visited during the regime of Thungon होइन, during the regime of Thungo, the 14 Kirati king who gave away his daughter Charumati in marriage to Devpal. He established four stupas in four corners of Patan. Princess Charumati wanted to stay in Patan and married king. हाम्रो म्यारिड किङ चाहिँ हाम्रो यहाँनिर अलिकति देखिएन, म्यारिड टु देवपाल है, देवपालसँग चाहिँ उनले म्यारिड गरिन्। त्यो कुराहरू चाहिँ यहाँ छ। यो चाहिँ उसो भयो। अब यहाँ चाहिँ फिचर्सहरूमा आउँदा चाहिँ Gautam Buddha visited in Kathmandu valley. त्यसपछि अब पाटनको लागि चाहिँ पाटनको लागि फोर स्टुपाजहरू चाहिँ फोर कर्नरको लागि चाहिँ इस्टाब्लिस भएको भनेर हामीले लेख्न सक्छौँ है। अनि 526 वर्ष चाहिँ रुल गरे, त्यो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। र हेलेम्बरलाई चाहिँ हामीले यलुङ पनि भन्ने गर्दा रहेछन्, फाउन्डेड टु सेडर यलुङ। अनि believe that the Yal name of Patan city was name after him. अनि उनको पछि चाहिँ पाटनको सिटी छ त्यसलाई यल भनिएको छ। अनि Yala is an ancient name of Patan derive from king Yala. यलम्बरले चाहिँ पाटनलाई चाहिँ पहिला एन्सियन्टमा चाहिँ याला भनेर नामाकरण गरेका पनि रहेछन्। एचिभमेन्ट के थियो त? एडमिनिस्ट्रेटिभ सेटअप थियो। एडमिनिस्ट्रेटिभ सेटअप चाहिँ इन्ट्रोड्युस भएको थियो, जसमा गुड एडमिनिस्ट्रेटर अनि सेन्ट्रल कोर्ट सच कुठे, सुली होइन, मामचोक, लिङ्गवाल होइन, लिङ्गवाल, त्यसपछि हाम्रो पित्तलजा होइन, यस्तो कुराहरू चाहिँ एडमिनिस्ट्रेटर डिपार्टमेन्टहरू चाहिँ खुलेको थियो, जसले के गर्थ्यो त भन्दा ट्याक्स र रेभेन्यूहरू कलेक्ट गर्ने चाहिँ काम गर्थ्यो। त्यस्तै गरी हाम्रो चाहिँ अरू जुडिसियल सिस्टम पनि थियो, न्यायको लागि सुनवाई गर्ने उसहरू पनि थिए, जसमा मापचोक र कुथेहरू स्टार्टेड भएको थियो। ओपन सिटी सोसाइटी थियो, ओपन सोसाइटीहरू थियो, फ्री र ओपन सोसाइटी थियो र कास्ट सिस्टम चाहिँ त्यति बेला थिएन। जोइन्ट फ्यामिली, मान्छेहरू जोइन्ट फ्यामिलीमै बसोबास गर्थे। अनि इगालिटेरियन सोसाइटी थियो, डिफ्रेन्ट कम्युनिटीहरूबाट चाहिँ मान्छेहरू बिलङ गर्थे र एउटै उसमा चाहिँ कम्युनिटीमा चाहिँ बस्ने गर्थे। रिलिजन चाहिँ अब त्यति बेला Shiva as their main deity थियो है, शिवलाई चाहिँ मेन डेटी थियो भनेको कुल देवतालाई शिव मान्थे भने बुद्धिज्म पनि पछि पछि स्टार्टेड भइरहेको थियो। त्यसपछि progress in the art and architecture, art आर्किटेक्चरमा चाहिँ एकदम प्रोग्रेस भइरहेको थियो। अनि त्यसपछि डेभलपमेन्ट इन ट्रेड एन्ड कमर्समा पनि एकदम अब नेपालले चाहिँ चाइना र इन्डियासँग चाहिँ राम्रो सम्बन्ध, ट्रेड सम्बन्ध चाहिँ कायम गरेको थियो। यो कुराहरू छ। यो कुराहरू यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले के के एक्टिभिटिजहरू भइरहेको थियो। यति कुरा जानिसकेपछि चाहिँ अनि यो किराँत हामीले चाहिँ यति कुरा जानिसकेपछि किराँतमा के के भएको थियो त्यो कुराहरू चाहिँ हामीले एकदम राम्रोसँग लेख्न सक्छौँ इक्जाममा है। यो हेर्नु होला है एकचोटि। त्यसपछि अर्को लिच्छवी डाइनेस्टी छ। लिच्छवी डाइनेस्टी अब किराँत डाइनेस्टीलाई डिफेक्ट गरिसकेपछि लिच्छवी डाइनेस्टी नेपालमा इन्ट्रोड्युस भएको थियो र लिच्छवी चाहिँ वैशालीमा चाहिँ उनीहरूको क्यापिटल थियो लिच्छवी उसहरूको चाहिँ। र अजातशत्रुले चाहिँ जब फोर्थ सेन्चुरीमा चाहिँ एट्याक गरे कुन्सन डाइनेस्टीलाई अनि त्यसपछि चाहिँ बल्ल चाहिँ हाम्रो चाहिँ के भयो, Licchavi came to Nepal as a refugee चाहिँ गो उसमा चाहिँ नेपालमा चाहिँ लिच्छवी डाइनेस्टी चाहिँ आएको थियो। र त्यसपछि अनि तिनीहरूले के गर्यो भने रिफ्युजी एक्सेप्ट गरेका थिए and given the place for residence। अब किराँती उसमा चाहिँ रिफ्युजीलाई एक्सेप्ट गरेर रेसिडेन्स उनीहरूलाई चाहिँ बस्ने प्लेस दिए। तर पछि चाहिँ के भयो भन्दा किराँतीको विकनेस उनीहरूले थाहा पाए, जुन हाम्रो डाइनेस्टी लिच्छवी डाइनेस्टीले थाहा पाए। अनि त्यसपछि उनीहरूले के गर्यो त भन्दा आफ्नो स्किल्स प्रयोग गरेर उनीहरूले चाहिँ किराँतमाथि एट्याक गरे र आफ्नो शासन चाहिँ सुरु गरे नेपालमा है। भनेको के भने अब जस्तो शरणार्थी जस्तो के आएका छन्, उनीहरूलाई चाहिँ बस्ने ठाउँ दियो। बस्ने ठाउँ दिँदा पछि चाहिँ उनीहरूले किराँतमाथि नै अट्याक गरेर के भयो त नेपालमा आफ्नो शासन सुरु गरे है, आफ्नो नेपालमा चाहिँ रुल गर्न सुरु गरे। र किराँतीहरू चाहिँ कहाँ गए त भन्दा हिल्ली पार्ट अफ नेपालतिर उनीहरू चाहिँ गए डिफेक्ट भइसकेपछि। अनि त्यसपछि चाहिँ अब हाम्रो सुपुष्पा चाहिँ हाम्रो फर्स्ट लिच्छवी किङ थिए जुन चाहिँ नेपालमा चाहिँ इन्टर गरेका थिए। र उनले चाहिँ रिनोभेटेड भनेको पशुपतिनाथ टेम्पललाई रिनोभेट पनि गर्ने काम गरे, नयाँ डिजाइन गरिदिने काम पनि गरे। र यो चाहिँ गोल्डन लिच्छवी डाइनेस्टीलाई चाहिँ अब गोल्डन पिरियड अफ नेपाल पनि भनिन्छ। अब त्यो पछि हामीले डिस्कस गर्नेछौँ। र 4 वर्णस र 18 कास्टहरू इन्ट्रोड्युस भएको थियो यो पिरियडमा चाहिँ। र चाहिँ ट्याक्सेसहरू पनि जस्तो भाग भोग एन्ड दस्तुर कर चाहिँ त्यति बेला चाहिँ लाग्थ्यो है। त्यसपछि अब यो कुराहरू अब गुड रिलेसनसिप विथ नाइबर अनि इफिसियन्ट एडमिनिस्ट्रेसन थियो, peace and prosperity, all round development, joint family structure र हेट्रोजेनियस सोसाइटी थियो भनेर यो फिचर्सहरू चाहिँ लिच्छवी डाइनेस्टीको है। अनि एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कस्तो थियो त भनेर डिसेन्ट्रलाइज थियो, अनि ल कोर्ट्सहरू थियो है, पञ्चाली जस्तो उसहरू एडमिनिस्ट्रेटिभ उसहरू जस्टिसको लागि डेभलप भएको थियो, अर्गनाइज आर्मी थियो, टेरिटोरियल डिभिजन पनि थियो है। किङडमहरूले चाहिँ प्रोभिन्स, डिस्ट्रिक्ट र भिलेजहरू गरेर डिभाइड गरेका थिए। काउन्सिल अफ मिनिस्टर होइन भनेको महासमानता भने गभर्मेन्टलाई इफिसियन्ट गराउनलाई महासमानता भनेर एउटा नारा नै उस भएको थियो होइन। त्यो अनुसार चाहिँ उसमा माथि चाहिँ के हुन्थ्यो, प्रशासनिक उसमा चाहिँ छनौट हुने र त्यसै अनुसार काम हुने काम चाहिँ हुन्थ्यो है। त्यसपछि अब सोसियो कल्चरल कन्डिसन कस्तो थियो भन्दा रिलिजियस टोलरेन्स चाहिँ थियो है, बिलिफ्स र प्र्याक्टिसहरू चाहिँ डाइभर्स थिए सबैको, जोइन्ट फ्यामिली थियो, सोसियल अर्गनाइजेसन भनेको अब group dedicated and to community वेलफेयरलाई चाहिँ डेडिकेटेड थियो, इन्टर म्यारेजको उसहरू पनि त्यति बेला थियो है, डिफ्रेन्ट क्लासेसहरूसँग म्यारेज गर्ने चलन थियो, कोअपरेसन भनेको वर्किङ टुगेदर फर कमन गोलको त्यसो मान्छेहरूले त्यसरी काम गर्थे, लोया अनि त्यसो रेस्पेक्ट फर the किङलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने काम गर्थे। Occupation, main occupation agriculture and main occupation थियो, युज अफ करेन्सीको युज हुन्थ्यो, मनाङ्क जुन हाम्रो मानदेवले चाहिँ डेभलप गरेका थिए है, अनि स्ट्रङ ट्याक्स सिस्टम चाहिँ थियो त्यति बेला। अब हाम्रो मेजर किङ लिच्छवी पिरियडमा चाहिँ मानदेव हुन्। मानदेव जुन चाहिँ अब 521 टु 562 बिएससम्म उनले शासन गरे नेपालमा र first historical king of Nepal कसलाई भन्छ भन्दा मानदेवलाई भन्छ। र विशेष गरी आउने भनेको मानदेवको दुईवटा कन्ट्रिब्युसन लेख भनेर आउँछ। अब त्यसमा चाहिँ एउटा चौगुनारायणलाई उनले श्राइन एउटा त्यो चुच्चो उस भएको थियो नि, जुन त्यो श्राइन चाहिँ उनले बनाइदिएका थिए चौगुनारायणका लागि। र उनले चाहिँ अर्को के काम गरेको थियो भन्दा चक्र महाविहारको लागि रिनोभेट, त्यसलाई रिनोभेट पनि गरेका थिए। अर्को योलाई अलिकति सम्झिन गाह्रो हुन्छ भने मानदेवले चाहिँ हाम्रो चाहिँ अब मानदेवले चाहिँ अब मनाङ्क नामको एउटा चाहिँ के गरेको थियो, करेन्सी चाहिँ डेभलप गरेका थिए। त्यो कुराहरू दुईवटा कुराहरू हामीले त्यसरी लेख्न सक्छौँ है। यहाँ हामीले कमेन्ट पनि हेर्न सक्छौँ। त्यसपछि अंशुवर्माको पनि आउँछ। अब अंशुवर्मालाई हामीले चाहिँ अब मानदेवलाई हिस्टोरिकल किङ अफ नेपाल भनिन्छ भने मल्टी ट्यालेन्टेड भनेर चाहिँ हामीले म्यान अफ मेनी ट्यालेन्ट्स भनेर चाहिँ हामीले अंशुवर्मालाई भन्छौँ। र अंशुवर्माले पनि डिफ्रेन्ट एकदम कामहरू गरेका थिए। जस्तो अब उनले चाहिँ इकोनोमिकको लागि डेभलपमेन्टका लागि चाहिँ ट्रेड र कमर्समा चाहिँ इम्प्रुभमेन्ट का इम्प्रुभमेन्ट ल्याउनुपर्छ भनेर उनले त्यसमा चाहिँ ध्यान आकर्षण भएका थिए। र उनले चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट र एग्रिकल्चर प्रोस्पेरिटीलाई चाहिँ इक्वल इम्पोर्टेन्स दिएका थिए। अनि उनले चाहिँ पहिलो महाराजाको पद चाहिँ टाइटल चाहिँ उनले पहिलो व्यक्ति हुन्, उनले चाहिँ नेपालमा पाउने हुने पहिलो व्यक्ति थिए। र कैलाशपथ भवन हामीले थाहा छ हामीलाई, कैलाशपथ भवन उनले निर्माण गरेका थिए। र डिफ्रेन्ट जुडिसियल पोस्टहरू पनि उनले चाहिँ इस्टाब्लिस गरेका थिए, जस्तो प्रातिहार, महाप्रातिहार, दण्डनायक होइन, र महासर्वावदा, यस्ता चाहिँ जुडिसियल पोस्टहरू चाहिँ जसले चाहिँ न्याय दिने काम गर्छन् त्यस्तो पोस्टहरूको डेभलपमेन्ट पनि गरेका थिए। र शब्दविद्या भन्ने उनले चाहिँ उस पनि संस्कृत एउटा उस हो, त्यो पनि उनले लेखेका थिए है। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ र he brought reforms in weight and मेजरमेन्टमा पनि उनले रिफर्म्स ल्याएका थिए, जुन मानदेवले ल्याएका थिए त्यसलाई पनि अझ रिफर्म गरेर चाहिँ इन्ट्रोड्युस गरेका थिए वेट एन्ड मेजरमेन्टलाई है। त्यो कुराहरू चाहिँ छ, हामीले चाहिँ त्यसरी चाहिँ लेख्न सक्छौँ है। र विशेष गरी चाहिँ हाम्रो आउने भनेको चाहिँ हाम्रो मानदेव र चाहिँ अनि हाम्रो अंशुवर्माको, अब यहाँ नरेन्द्र देवको पनि छ। नरेन्द्र देव पनि एउटा गुड रुलर थिए नेपालको, र गुड रुलर थिए। र उनले चाहिँ प्याट्रोन डेटी मात्स्येन्द्रनाथ फ्रम कामरूप भनेको चाहिँ उनले एउटा यो लिएर आएका थिए, ब्रड गरेका थिए है। जुन चाहिँ कामरूपबाट चाहिँ उनले के लिएर आएका थिए भन्दा प्याट्रोन डाइटी मात्स्येन्द्रनाथ भन्ने चाहिँ उस चाहिँ उनले असमबाट, उनले इन्डियाबाट चाहिँ लिएर आएका थिए है। यो कुराहरू छ। अनि त्यसपछि he placed an image of lion on his throne in the palace called as Singhasan. उनले चाहिँ एउटा के गर्थे त भन्दा प्यालेसमै उनले चाहिँ के गरेका थिए भन्दा इमेज बनाएका थिए, जसलाई चाहिँ हामीले लायनको इमेज बनाएका थिए। लायनको इमेज चाहिँ उनले राखेका थिए, जसलाई सिंहासन चाहिँ भनेर चाहिँ नामाकरण पनि गरेका थिए। र बिहार, मेनी बिहारहरू चाहिँ उनले कन्स्ट्रक्सन चाहिँ गरे। अब यहाँ जान्नुपर्दा he's good leader, good ruler थिए, हामीले एउटा चाहिँ जान्नुपर्ने कुरा। र चाहिँ अर्को कुरा भनेको चाहिँ सिंहासन, उनले चाहिँ प्यालेसमा एउटा लायनको इमेज राखेका थिए आफ्नो थ्रोनमा, जसलाई चाहिँ के भन्दो रहेछ, सिंहासन भनेर नामाकरण गरिएको थियो। र चाहिँ कन्स्ट्रक्टेड मेनी बिहार्सहरू, मेनी बिहारहरू चाहिँ कन्स्ट्रक्ट गरेका थिए भनेर चाहिँ हामीले त्यति चाहिँ जान्न सक्छौँ है। एचिभमेन्ट अफ लिच्छवी पिरियडमा एचिभमेन्ट के के भयो त भन्दा अब एडमिनिस्ट्रेटिभमा चाहिँ पञ्चालीहरू अनि जुडिसियल सिस्टमहरूलाई उस गर्नको लागि पञ्चालीहरू, ट्याक्स र रेभेन्यू कलेक्ट गर्नका लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट उसहरू चाहिँ इस्टाब्लिस भएका थिए भनेर चाहिँ हामीले डिफ्रेन्ट पोस्टहरू इस्टाब्लिस भएका थिए भनेर हामीले लिन सक्छौँ। जुन अघि पनि फरेन पोलिसी राम्रोसँग नेपाल र चाइना र इन्डियासित राम्रो रिलेसनसिप थियो त्यति बेला है। अनि हाम्रो आर्ट एन्ड आर्किटेक्चरहरू हामीले सेल गर्थ्यौँ त्यति बेला, हामी एकदम के त भन्दा गोल्डन इरा त्यसै त भनेको होइन नि त है। त्यसपछि सोसल कन्डिसन पनि अब जोइन्ट फ्यामिलीमा मान्छेहरू बस्थे, इन्टर म्यारेज, इन्टर कास्ट म्यारेजहरू गर्थे, त्यस्तो कुराहरू थियो। अनि रिलिजनमा चाहिँ अब बुद्धिज्म र हिन्दुइजम बढी थिए। अनि इकोनोमिक कन्डिसनमा चाहिँ हाम्रो ट्याक्स चाहिँ अब मेन सोर्स अफ इन्कम त्यति बेला थियो। र चाहिँ हाम्रो एक्सपोर्ट, हामीले एक्सपोर्ट सामानहरू एक्सपोर्ट गरेर पनि त्यति बेला चाहिँ हामीले धेरै विदेशी करेन्सीहरू नेपालमा भित्राउन सफल त्यति बेलाको उसमा थियौँ र त्यताबाट चाहिँ हाम्रो मेजर सोर्स अफ इन्कम चाहिँ थियो है। अनि जुडिसियल सिस्टम चाहिँ अब पञ्चाली जस्तो उसहरू चाहिँ इन्ट्रोड्युस भएको थियो जुडिसियल सिस्टमको लागि है, जुडिसियल न्याय दिनको लागि। अब आर्ट एन्ड आर्किटेक्चरमा चाहिँ अब के आर्ट एन्ड आर्किटेक्चर एकदमै ह्युज उसमा पुगेको थियो होइन, हाइटमा पुगेको थियो त्यति बेला है। अनि ह्युज हाइटमा पुगेको थियो र नेपाल र नेपालको फेरि इन्डिया र चाइना तिब्बतसित चाहिँ राम्रो सम्बन्ध भएको कारणले गर्दा चाहिँ त्यो आर्ट एन्ड आर्किटेक्चरहरू चाहिँ हामीले एक्सपोर्ट गर्थ्यौँ है। स्कल्पचरहरू, पेन्टिङहरू पनि त्यति बेला एकदम उस थियो है। त्यो कारणले गर्दा यसलाई गोल्डन एज पनि भनिन्छ। अब नेपाल किन गोल्डन एज भनिन्छ भनेर चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ, किनभने त्यति बेला डेभलपमेन्टको हाइटमा थियो। डेभलपमेन्ट पनि के के भन्दा आर्ट, आर्किटेक्चरहरूको, स्कल्पचर, पेन्टिङहरूको त्यो सबै कुराहरूमा नेपाल चाहिँ त्यति बेला धनी थियो, पिकमा थियो है।
त्यही भएर त्यो कुराहरू चाहिँ छ। सो आजको लागि चाहिँ यति नै गर्छौँ र अर्को पार्टमा चाहिँ हामीले मल्ल किङडम चाहिँ कसरी नेपालमा राइज भयो, मल्ल किङडमको बारेमा पछि पढ्नेछौँ। त्यति दिनका लागि सकुशल बस्नुहोला भन्दै, यो भिडियो यहाँसम्म हेरेको भए, भिडियोलाई केही प्रतिक्रियाहरू दिनुभयो भने, कमेन्ट सेक्सनमा लिन सक्नुहुन्छ। हामी आगामी भिडियोहरूमा त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ है त। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।